सब्स्क्राइब गर्नुहोस् क्रिस टेक च्यानललाई अनि यो बेल आइकनलाई दबाउनुहोस् मेरो भिडियो सबसे पहिला हेर्नुको लागि।
नमस्ते, क्रिस्टेक च्यानलमा हजुरहरूलाई स्वागत छ। म उपकार महर्जन। म आज तपाईलाई कुनै पनि सफ्टवेयरको युज बिनै युट्युबको थम्बनेल कसरी बनाउने भनी सिकाउन गइरहेको छु। सिकाउनुभन्दा पहिला तपाईँले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने रातो सब्सक्राइब बटनमा थिचेर सब्सक्राइब गर्न सक्नुहुनेछ। सब्सक्राइब गर्नुभयो भने मैले मोबाइल तथा कम्प्युटर सम्बन्धी टिप्स एन्ड ट्रिक्सको भिडियोहरू लिएर दिनको एउटा अपलोड गरिरहेको हुन्छु, जसको जानकारी तपाईँलाई हुनेछ। ल अब सुरु गरौँ। हामीलाई युट्युबको लागि थम्बनेल बनाउनको लागि एउटा वेबसाइटको आवश्यकता पर्दछ। त्यो वेबसाइटको नाम हो canva.com, canva.com, canva.com भनेर थिच्नुहोस्। canva.com मा सुरु तपाईँको अफिसियल पेजमा पुग्नेछ। त्यसमा तपाईँले साइन अप गरेको छैन भने तपाईँले यहाँ साइन अप भनेर गर्नुहोस्। साइन अप विथ जिमेल अथवा फेसबुक हुनेछ। मैले चाहिँ साइन अप विथ फेसबुक गरेको छु, तपाईँले पनि त्यस्तै कुनै पनि गर्न सक्नुहुनेछ। त्यसपछि युट्युबको लागि थम्बनेल बनाउनको लागि यसमा केही पनि अप्सन यहाँ तपाईँले युट्युब भेट्नु भएको छैन भने यहाँ माथि युज कस्टम डिमेन्सन भन्ने अप्सन छ, त्यसमा क्लिक गर्नुहोस्। त्यसपछि युट्युबको थम्बनेलको साइज राखिदिनुहोस्। तपाईँले यहाँ 1280 बाई 720 पनि राख्न सक्नुहुनेछ। म भने चाहिँ 1920 बाई 1080 राख्न गइरहेको छु। त्यसपछि डिजाइन गरिदिनुहोस्। एउटा नयाँ वेबसाइट खुल्नेछ, त्यसमा चाहिँ तपाईँले आफ्नो युट्युबको लागि थम्बनेल क्रिएट गर्न सक्नुहुनेछ। यो मेरो थम्बनेल बनाउने वेबसाइट खुलिसकेको छ। त्यसपछि यो थम्बनेलको ब्ल्याङ्क पेज आइरहेको छ। त्यसमा अब फोटो अथवा कुनै पनि ब्याकग्राउन्ड हाल्नको लागि अपलोडमा क्लिक गर्नुहोस्। यहाँ अपलोड your own image भन्ने छ नि फाइल, यसमा अपलोड your own इमेजमा क्लिक गरिदिनुहोस्। त्यसपछि तपाईँको फोटो फाइल कहाँनिर छ यसलाई डेस्टिनेसन दिनुहोस्। म ब्याकग्राउन्डको लागि मेरो वालपेपर राख्न गइरहेको छु। यो मेरो एउटा वालपेपर अपलोड हुँदैछ। यसको लागि अर्को पनि म एउटा फोटो अपलोड गर्न गइरहेको छु। यहाँ हाल्नुभन्दा पहिला सुरु यहाँनिर अपलोड गर्नुपर्ने छ तपाईँले। यसरी मैले तीनवटा फोटो अपलोड गरिसकेको छु। अब यहाँ थम्बनेल बनाउनुको लागि यसलाई क्लिक गर्नुहोस्। यो फोटो तपाईँको यहाँ आउनेछ। यसलाई आफूले चाहे अनुसार तपाईँले रिसाइज गर्न सक्नुहुनेछ। त्यसपछि एउटा फोटो राखिदिनुहोस्। मैले यही सफ्टवेयर युज गरेर मेरो जति पनि भिडियोमा थम्बनेलहरू छ नि यही सफ्टवेयर युज गरेर बनाउने गर्दै आएको छु। त्यसपछि लोगो चाहे तपाईँ राख्न सक्नुहुन्छ, राख्दा नि हुन्छ, नराख्दा नि हुन्छ। त्यसपछि टेक्स्टमा क्लिक गर्नुहोस्। यसरी तपाईँले केही जे पनि लेख्न सक्नुहुनेछ। यसमा गएर मुभ गर्न सक्नुहुनेछ, जहाँ पनि लगेर राख्न सक्नुहुनेछ। यसको कलर चेन्ज गर्न सक्नुहुनेछ। त्यसै गरी यसको फन्टको साइज चेन्ज गर्न सक्नुहुनेछ, यसको फन्ट चेन्ज गर्न सक्नुहुनेछ। त्यसै गरी यसको स्पेसिङ अनि त्यसको फन्टको यो ग्याप हुन्छ नि, ग्यापहरू पनि चेन्ज गर्न सक्नुहुनेछ। मैले यसरी नै जति पनि मैले युज गर्दै आएको युट्युबको लागि थम्बनेलहरू छ नि यसरी नै बनाउने गर्दछु। तपाईँले पनि सजिलैसँग विदाउट फोटोसप, विदाउट कुनै पनि फोटो एडिटरको प्रयोग बिनै यो सफ्टवेयरको मार्फतबाट सजिलैसँग एक मिनटमै तपाईँले आफ्नो युट्युबको थम्बनेल बनाउन सक्नुहुनेछ। ल आजलाई यति नै। म यस्तै चाहिँ टेक भिडियो लिएर फेरि पनि आउने नै छु। Don't forget to hit like, share and subscribe my channel. This much for today. Okay, bye bye, see you. Jay Nepal.